कलाकार अशोक दर्जीमाथि झापड प्रहार भएको के सत्यता नै हो रहेछ त? के मिलो महत्वमा बनाएको भिडियो हो रहेछ त यो? दर्जीलाई कसले झापड प्रहार गर्यो, किन, कसरी, सम्पूर्ण कुराहरू हामी यसै भिडियोमा खोल्नेछौँ। हामीसँगै रहनुहोला है। हेलो हेलो, नमस्ते। सम्पूर्ण मेरो अपडेट टिभी हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो ग्याब रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। तपाईँ मेरो अपडेट टिभीमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। आजको विषयवस्तु के सम्बन्धित रहेको छ भने तपाईँले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीलाई थाहा पाएसम्म, हामीसम्म आएसम्म केही कुराहरू तपाईँहरू माझमा खोल्न गइरहेको छु कलाकार अशोक दर्जीको बारेमा। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुभएको छ भने, गर्नुभएको छैन भने हाम्रो फेसबुकमा गएर तपाईँले आफ्नो फेसबुकमा जानुहोस् अनि नाम सर्च गर्ने बक्समा गएर मेरो अपडेट टिभी सर्च गर्नुहोला। अनि हाम्रो फेसबुक पेजलाई पनि, अफिसियल फेसबुक पेजलाई पनि फलो गर्नुहोला। त्यहाँ पनि हामी विभिन्न कुराहरू अपलोड गरिरहन्छौँ। अहिले एउटा हिजो राति लगभग 10-11 बजीदेखि स्टार्ट भयो। सामाजिक सञ्जालमा धेरैले आफ्नो पेजतिर अनि टिकटक एकाउन्टतिर धेरैले अशोक दर्जीमाथि झपाट प्रहार भएको एउटा भिडियो सार्वजनिक भयो। धेरैले आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो अनि आफ्ना विचारहरू पनि त्यो भिडियोको मुनि कमेन्ट बक्समा हामीले देख्यौँ र तपाईँले देखि पनि राख्नु भएको छ अहिले पनि। तर अहिलेसम्म उक्त विषयबारे पुष्टि भएको छैन। खैर, सत्यता के हो त? होइन, अशोक दर्जीले झापट खाएकै हो नि त, एउटा सामान्य पैसा किन लगिस्, यस्तो सामान्य विवाद अशोक दर्जीमाथि त्यस्ता शब्दहरू प्रहार हुँदाहुँदै अशोक दर्जी चुप राखेका थिए अथवा उनी बिस्तारै बोलिराखेका थिए। अर्को पक्षले चाहिँ अलिक ठुलो बोल भन्दै, भिडियो खिच भन्दै ल्याम्की ल्याम दिएको गालामा, यस्तो नाकतिर, होइन, त्यो दृश्य हामीले देख्यौँ भिडियोमा, होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने जुन व्यक्तिले उक्त घटना घटायो, जुन समूहले उक्त समूहलाई छोड्नु हुँदैन। उनले पैसा लगेका हो भने पनि अनुसन्धान छ, प्रहरी छ, पुलिस प्रशासन छ, होइन, विविध कुराहरू छ नि अहिले। त्यो बाटो, कानुनी बाटो रोज्नु पर्थ्यो। उनले नै आफै कानुनलाई हातमा लिए क्या। जुन व्यक्तिहरूले, जुन समूहले उनलाई भिडियो खिची खिची धनक दिए, पड्काइदिए, उनीमाथि थप्पड प्रहार भयो उनको गालामा, नाकतिर। त्यो गर्नु एकदम गलत है। जो पनि जसले गर्यो त्यो गलत हो। कानुन आफ्नो हातमा लिनु भनेको त्यो एकदम गलत हो र कानुनी उपचार खोज्दा पनि हुन्थ्यो यदि अशोक दर्जीले गलत गरेका थिए भने पनि। अशोक दर्जी केही समय अगाडि कलाकार नै भनौँ न, होइन, टङ्क बुढाथोकीसँग बस्दै आएका थिए भने पछिल्लो समय उनीहरू बिचमा त्यो मन बिनाको धन ठुलो सार्वजनिक भइसकेपछि त्यो फिल्म, त्यसपछि उनीहरू छुटिए, उनीहरू एक आपसमा टाढिए भनेर सामाजिक सञ्जालमा यो छ। तर विभिन्न इन्टरभ्यूहरू भइराख्दाखेरि टङ्क बुढाथोकीले भन्दाखेरि टङ्क बुढाथोकीसँग चाहिँ विविध फिल्मतिर कतै हलतिर जाँदाखेरि पत्रकार सम्मेलन हुँदाखेरि चाहिँ अशोक दर्जी, जुन अशोक दर्जीको कुराहरूलाई टङ्क बुढाथोकीमाथि प्रश्न उठाउँदाखेरि मैले भर्खरै बिहान फोन गरेको भन्ने, यस्तो भन्ने, उस्तो भन्ने, होइन। तर अशोक दर्जी हामीसँगै सम्पर्कमै छन् अनि टाढो भए तापनि भन्ने कुराहरू छ। र यस विषयमा जुन हिजो झापट खाए अशोक दर्जीले, जुन भिडियो र कसैको मिलो मतमा बनाएको भिडियो हो कि भनेर पनि धेरैले शङ्का गरिराख्नु भएको छ। तर यो ठोस प्रमाण भने हालसम्म सार्वजनिक भएको छैन। यो सत्यता हो कि के हो भन्ने बारेमा चाहिँ हालसम्म पुष्टि भएको छैन, सार्वजनिक भएको छैन। आशा गरौँ चाँडोभन्दा चाँडो यस विषय पक्कै पनि यो मानेमा भएको रहेछ भन्ने बारेमा चाहिँ चाँडोभन्दा चाँडो खुलोस्। अहिले निकै यो अशोक दर्जीले मलाई पनि साह्रै नमजा लाग्यो है, मजा लागेन। यो एउटा राम्रो कलाकार, होइन, अब भविष्य चाहिँ टङ्क बुढाथोकीले नै बिगारिदिएको हो कि भनेर धेरैले यस्ता खालका कमेन्ट पनि गरिराख्नु भएको छ। धेरै पत्रकारहरूले पनि हिजो त्यो जुन हाम्रो कलाकार अशोक दर्जीको भिडियो सार्वजनिक भइसकेपछि धेरै कलाकारहरूले चाहिँ, धेरै पत्रकारहरूले, कलाकार पनि पत्रकार पनि एकजनाले पनि अशोक दर्जीमाथि यसरी झापट प्रहार हुनु भनेको टङ्क बुढाथोकीले पनि यसमा उनलाई पनि अनुसन्धान गर्नुपर्छ भन्ने विविध कुराहरू छ नि, होइन। अनि किन छाडे विषयमा यो पनि अनुसन्धान हुनुपर्छ। टङ्क बुढाथोकीमाथि अशोक दर्जीले किन छिटै छाडे, भनेर भन्ने कुराहरू पनि छ, विविध कुराहरू छ। तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्न सक्नुहुन्छ। आजको बसेबाट म ग्याबर रबिन बिताउन चाहन्छु। तपाईँलाई जस्तो लाग्छ त्यस्तै पनि कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्नुहोला। म तपाईँहरूको साथी ग्याबर रबिन बिताउन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्। सबैको जय होस्, मेरो भय होस्, नभए नहोस्।